एउटा हातमा उहाँले लट्ठी, एउटा हातमा जुत्ता समातेर आउनुभएको थियो भोट माग्न आउनु बेला।
ए।
अहिले हामीलाई कुनै समस्या पऱ्यो नि बेला, अस्ति नै हामीलाई समस्या परेको थियो यो स्वास्थ्य भवनको लागि। यो तल अध्यक्षले हामीलाई सिफारिस दिनु भएन। सिफारिस नदिएको कारणले हामी उहाँ गयौँ, अध्यक्ष पनि मान्न गयौँ र हामीलाई सिफारिस चाहियो यो स्वास्थ्य भवनको लागि, सिफारिस दिनुहुन्न उहाँले भन्ने बेला उहाँले मलाई देखेर मन्टो बटार्नु भयो यसरी। हामी आज मर्ने कि भोलि मर्ने पनि थाहै छैन सर। बाहिर एक्लै टोइलेट निस्किने समस्या छ, घर नजिकै बाघ आउँछ, भालुले आएर खन्या छ, भोटै नहालौँ, रित्तो बाकस पठाऊँ त कस्तो हुने रहेछ त, कि राम्रै होला सर यसको खेल कि नराम्रै होला, होइन र?
हो।
हाम्रो जनपद झिरिन जाने, मजाले आफ्नो यस आराममा बस्ने, हामीलाई चाहिँ यहाँ दुःखका दुःखै, कष्टका कष्टै।
एउटा स्वास्थ्य भवन छ र खै डाक्टर पठाउन सक्नु भएको छ?
हो।
स्वास्थ्य भवनमा
हामी त यसै जो होला होला भएन छैन। अब जे जस्तो होला होला।
हामी तपाईँहरूलाई विकास गर्छौँ, निकास गर्छौँ, हामी चाहिँ जाली अनि उ गर्छौँ हामी भनेर चाहिँ हामीलाई चाहिँ भोट मागेर लगे, हामीले चाहिँ जितायौँ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ कुर्सीमा बसायौँ। कुर्सीमा बसाउँदाखेरि उहाँहरूले के भन्नु, हामीले चाहिँ हामी जान्छौँ सर नमस्कार हामी भन्न भन्दाखेरि नमस्कार फर्काउँदैन अनि त्यस्तो।
अब नयाँ पार्टीहरू आएको छन्, नयाँ पार्टीले हेर्छन् कि?
नै सर, अब त कुनै पार्टीको आश छैन, आश मरिसक्यो। हामी आज मर्ने कि भोलि मर्ने पनि थाहै छैन सर। बाहिर एक्लै टोइलेट निस्किने समस्या छ, घर नजिकै बाघ आउँछ, भालुले आएर खन्या छ। हाम्रो यहाँ बस्नु हामीलाई त पुनर्वास चाहिएकै पुनर्वास हो सर हामीलाई।
हामीलाई चाहिँ धेरै गाह्रो छ, बर्खामा चाहिँ हामी हिँड्ने गाह्रो छ सर। हामीलाई स्वास्थ्य चौकीहरू छैन। हामी हेर्नुहोस्, हामी यस्तो अपाङ्गहरू चाहिँ हामी हिँड्न सक्दैनौँ सर, हामी टाढा जान सक्दैनौँ। अनि हामीले चाहिँ त्यही भएर बहिष्कार गरे हो।
वन एक्लै जानु छैन, बाघ भालुको यस्तो डर छ। अनि घरमा दुई चारवटा बाख्रा नपाल्ने हो, के गरेर खाने हो सर? अनि केही हामीलाई पुनर्वास हुनै पर्छ, होइन भने हामीलाई रुपडियाको बाजा गाजासहित हामीलाई रुपडिया हाम्रो जनता आएनन् भनेर सरकारले पठाउनुपर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Real Media Nepal YouTube channel. सधैँका लागि सबैका लागि Real Media Nepal YouTube channel.
नमस्कार दिदी।
नमस्ते भाइ, नमस्ते।
के नाम हो हजुरको?
मेरो शोभा पुन।
तपाईँको समस्या बुझ्नलाई हामी तपाईँको गाउँसम्म आयौँ।
हजुर।
के छन् समस्या भन्नुहोस् त।
अब सर 30 वर्षमा, 30 सालमा बसेको बस्ती हो।
हजुर।
अहिले कति वर्ष भयो आफै थाहा पाउनुहोस्। वन एक्लै जानु छैन, बाघ भालुको यस्तो डर छ। अनि घरमा दुई चारवटा बाख्रा नपाल्ने हो, के गरेर खाने हो सर? अनि केही हामीलाई पुनर्वास हुनै पर्छ, होइन भने हामीलाई रुपडियाको बाजा गाजासहित हामीलाई रुपडिया हाम्रो जनता आएनन् भनेर सरकारले पठाउनुपर्छ।
अब चुनाव आयो।
हजुर।
चुनाव कहिले हो थाहा छ नि हजुरलाई?
थाहा छ।
भोट हाल्ने होला त फेरि?
भोट हाल्दैनौँ सर हामीले, यत्रो वर्ष भोट हालेर हामीले के पायौँ र? हामी बर्खा मासमा बजार जाने कति समस्या हजुरहरूले देखेको हुनुला है।
हो।
एक्लै दुख्लै हिँड्ने समस्या छ, कति समस्या बिरामी पर्दाखेरि खै एउटा स्वास्थ्य चौकी बन्यो, स्वास्थ्य चौकी छ, त्यहाँ डाक्टर पठाइदिनु सक्नु भएन। हामीलाई झाडा पखाला लाग्दा ज्वरो आउँदाखेरि पनि आखिरी स्वास्थ्य चौकीमा एउटा परिचालक बस्या भएपछि त हामीलाई धेरै सुविधा हुन्न थियो र।
पहिला पनि भोट हाल्नुभयो होला, पहिला के भनेर भोट माग्नु भएको थियो नेताहरूले?
हाल्यौँ पहिला। नेताहरूले पहिला भोट माग्न आउने बेला अहिले जितेको कुले अध्यक्षज्यूले भन्नुभएको थियो, म यही ठाउँको मान्छे हुँ, यही ठाउँमा विकास निकास गर्छु मैले, मलाई जिताउनुहोस्, यो बाटामा पुल बनाउँछु, यो बाटो राम्रो गराउँछु मैले भनेर भन्नुभएको थियो। एउटा हातमा उहाँले लट्ठी, एउटा हातमा जुत्ता समातेर आउनुभएको थियो भोट माग्न आउनु बेला।
ए।
अहिले हामीलाई कुनै समस्या पऱ्यो नि बेला, अस्ति नै हामीलाई समस्या परेको थियो यो स्वास्थ्य भवनको लागि। यो तल अध्यक्षले हामीलाई सिफारिस दिनु भएन। सिफारिस नदिएको कारणले हामी उहाँ गयौँ, अध्यक्ष पनि मान्न गयौँ र हामीलाई सिफारिस चाहियो यो स्वास्थ्य भवनको लागि, सिफारिस दिनुहुन्न उहाँले भन्ने बेला उहाँले मलाई देखेर मन्टो बटार्नु भयो यसरी। यसरी मन्टो बटार्नु बेला मैले गाउँपालिका अगाडि त भने पहिला भोट माग्नु जाँदाखेरि हजुरले एउटा हातमा लट्ठी, एउटा हातमा जुत्ता समातेर जानुभएको थियो हाम्रो घरमा हजुर भन्दै। अहिले हामीले दुईवटा कुरा राख्ने बेला त हजुरले किन मन्टो बटार्नु भयो भने मैले त्यहाँसम्म भने हामीलाई कुनै पार्टीले हेर्नु भएको छैन, न एमाले, न काङ्ग्रेस, न कसैले हेर्नु भएको छैन।
अब नयाँ पार्टीहरू आएको छन्, नयाँ पार्टीले हेर्छन् कि?
नै सर, अब त कुनै पार्टीको आश छैन, आश मरिसक्यो। हामी आज मर्ने कि भोलि मर्ने पनि थाहै छैन सर। बाहिर एक्लै टोइलेट निस्किने समस्या छ, घर नजिकै बाघ आउँछ, भालुले आएर खन्या छ।
हाम्रो यहाँ बस्नु हामीलाई त पुनर्वास चाहिएकै पुनर्वास हो सर। हामीलाई
यस्तो डर तरासमा बसिराख्नु भएको छ, तपाईँहरूले चाहिँ अन्य केही प्रक्रियाहरू चाल्नु भएन, हामी यहाँबाट अन्यत्र जान्छौँ भनेर नेता कहाँ पुग्नु भएन कहिले?
हामी पुगेको नेताहरूलाई पनि भनेको सर यो जग्गा पास गरिदिन्छौँ भनेर नेताहरूले हामीसित कर उठाएर लग्नुभयो। एमाले सरकार हुनुहुन्थ्यो है त्यो बेला न। हामीले जग्गाको कर पनि तिर्यौँ, पास गरिदिन्छु भनेर। यो घरको कर शुद्ध पनि तिर्यौँ सर हामीले, त्यो पनि भएन हामीले। अब हामीलाई पास गरिदिनु होला, पास गरिदिएपछि भोलि बिहान कुनै निकास विकास आउला नापी जग्गा भएपछि त भनेर त्यो सम्बन्ध सोच्यौँ हामीले सर, त्यो सम्बन्ध पनि गऱ्यौँ। लास्टमा हामीले के पायौँ त? जसलाई जिताए पनि हाम्रो दुःख हामीसितै छ सर।
अब कोही नेताहरू आउनु होला त, हामी चाहिँ गर्छौँ है, पहिलाका नेताहरूले गर्नु भएन, हामी चाहिँ काम गर्छौँ, हामीलाई विश्वास गर्नुहोस् भनेर।
अब विश्वास छैन के सर, हामीलाई अब विश्वास छैन। हामी आज मर्ने कि भोलि मर्ने पनि थाहै छैन सर। बिहान घाँस काट्न गएँ एक्लै, म हिट्टी पखेरामा जाने बेला न भालुले खन्या छ। अनि अस्ति मेरो बाख्रा खोर हुन्थेन, बाघ आएको
ए, तपाईँको घर नै रे।
घर नेरे भनेपछि यस्तो ठाउँमा हामी बसेर के गर्न सक्छौँ सर भन्नुहोस्? वनको जन्तुले, वनको जनावरले ऊ गहुँ खाएर केही छैन सर हाम्रो। म नेताहरूलाई पनि गाली बिजेती म केही गर्दैन सर। अबदेखि हामीले भोट हाल्न जान्नौँ, हामीले जुन बहिष्कार गऱ्यौँ गऱ्यौँ, अब हामी भोट त रित्तो बाकस त योचोटि हामीले रित्तै बाकस पठाउने सर।
अब भोलि गरिदिन्छौँ विश्वास गर्नुहोस् भनेपछि त गर्नु पर्ला त दिदी एकजनालाई त।
नै विश्वास त त्यो त धेरैचोटि भन्नुभयो सर, धेरैचोटि भन्नुभयो विश्वास गर्नुहोस्, हामीले गर्छौँ, हामीले यही ठाउँको हौँ भनेर भुवनेश्वरले पनि भन्नुभयो, अनि अहिले कुलबहादुरले पनि भन्नुभयो। अब कसको विश्वास गर्ने त? आफ्नै क्षेत्रकोले चाहिँ गर्नु भएन भने अब कसको विश्वास गर्ने?
अहिले चुनावमा उठेका नेताहरूलाई चिन्नु भएको छ कि छैन हजुरले?
अहिले चिनेको नेता भनेको अब एउटा धन्य माक्सीलाई चिनेको छु।
हजुर,
धन्य माक्सीलाई पनि मैले दोष दिन्न उहाँलाई, उहाँले गर्नुभयो यो बेल्टामा। कहिले यो ठाउँमा बजेट परेको थिएन है, त्यत्रो बजेट हालिदिनु भयो अहिले बाटाको 5 वर्ष एजेन्ट हालिदिनु भयो र अहिले परिरहेछ। उहाँलाई मैले दोष दिन्न, उहाँ पछिबाट आउनुभयो, उहाँले सक्दो प्रयास गर्नुभयो, तर पर्दा मन्त्रीबाट हट्नुहुन्न त्यो पनि उहाँले पुलको लागि पनि प्रयास गरेकै हो उहाँले। तर अरू नेताले त हामीलाई यहाँ केही गर्नुभएको छैन।
धनबहादुर मास्कीले त मैले परदेशमा भएर खासै केही गर्न सकिनँ, त्यही भएर चाहिँ अलि माथि गएपछि चाहिँ यहाँको जनताको लागि चाहिँ मैले केही गर्न सक्छु कि भनेर चाहिँ म पदबाट राजीनामा दिएर चुनावमा आएको हुँ भन्नुहुन्छ त?
नै धन्यमाक्सीलाई त दोष दिँदै दिन्न मैले, मेरो मुखबाट मैले धन्यमाक्सीलाई दोष दिन्न। गरेको व्यक्तिलाई गर्नु भएन भन्न मिल्दैन हजुर सर। उहाँले गरेकै हो, गर्नुभयो हो, उहाँ भइदिएर भएपछि अझै पनि गर्नुहुन्थ्यो।
तपाईँको वडा अध्यक्षलाई तपाईँले जिताउनु भयो, अनि तपाईँको कुरा त केही त उहाँले पनि सुन्नु भएन?
जितायौँ हामीले, केही सुन्नु भएन। उहाँलाई जितायौँ हामीले। यो स्वास्थ्य भवन माओवादीले पारिदिनु भयो है बजेट, माओवादीले पारिदिइसकेपछि यो भवन उहाँले यहाँ गराउने इच्छा रहेनछ, उहाँले अन्त सार्ने मन रहेछ यहाँ। ल हामी गाउँपालिकामा बर्खा बेला गइकन पनि हामीले रोइ धोइ गरिकन यहाँतिर स्वास्थ्य भवन ल्यायौँ। त्यही भएर सर अहिलेचोटि हामी बहिष्कार गर्ने, भोटै नहालौँ, रित्तो बाकस पठाऊँ त कस्तो हुने रहेछ त, कि राम्रै होला सर यसको खेल कि नराम्रै होला होइन र?
हो। कति मतदाता हुनुहुन्छ यहाँ?
हामी 600 मतदाता।
ए, भनेपछि अहिले 600 जनाले नै भोट नहाल्ने निर्णय गर्नुभएको छ।
हजुर, हामी 3 गाउँको निर्णय त्यही भएको छ।
के नाम हो हजुरको?
मेरो राजु पुन सर,
घर कुन ठाउँ?
मेरो बोबई गाउँपालिका 1 जिल्ला पऱ्यो सर।
चुनाव फागुन 21 गते थाहा छ नि हजुरलाई?
हजुर, चुनाव चाहिँ फागुन 21 गते थाहा छ सर।
यो पटक भोट हाल्न जाने होला?
हामी चाहिँ सबै चाहिँ हामी चाहिँ कोही जाने होइन सर, हामीले चाहिँ सबैले बहिष्कार गरे।
किन नि, किन बहिष्कार गर्नुभयो?
हामीले चाहिँ किनभने चाहिँ हामीलाई चाहिँ यहाँ निकुञ्जले उ भयो, त्यहाँदेखि हामीलाई चाहिँ वन्यजन्तुहरूले खान दिएन, बाघले चाहिँ यो गर्यो, हामीलाई चाहिँ अब हामीलाई सेवा सुविधा पनि भएन सर। हामीलाई चाहिँ बर्खा लाग्यो भने हामी चाहिँ हिँड्न चाहिँ गाह्रो हुन्छ सर हामीलाई। हामी चाहिँ यस्तो अपाङ्गहरू छौँ, हामीलाई चाहिँ गाह्रो हुन्छ। हामीलाई के चाहिँ स्वास्थ्य चौकीहरू पनि छैन सर।
के भएको तपाईँको खुट्टा?
मेरो चाहिँ सर मेरो घाउ भएर चाहिँ मेरो उ भयो, क्यान्सर भएर चाहिँ काटेर उ भयो। हामी
बहिष्कार गरेर समस्या हल हुन्छ त?
अब हुन्छ कि हुँदैन त्यो हामी चाहिँ बहिष्कार गरेकै छौँ। अब पछि पार्टीका नेताहरू आएर चाहिँ मक्क पारेर चाहिँ हामी त्यसरी हामी त्यस्तो होइन सर। हामीले चाहिँ जो बोलिसक्यो बोलिसक्यौँ। हेर्नुहोस्,
पहिला पहिला आएर के के भने नि नेताहरूले तपाईँलाई?
पहिला आएर त हामी तपाईँहरूलाई विकास गर्छौँ, निकास गर्छौँ, हामी चाहिँ जाली अनि उ गर्छौँ हामी भनेर चाहिँ हामीलाई चाहिँ भोट मागेर लगे, हामीले चाहिँ जितायौँ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ कुर्सीमा बसायौँ। कुर्सीमा बसाउँदाखेरि उहाँहरूले के भन्नु, हामीले चाहिँ हामी जान्छौँ सर नमस्कार हामी भन्न भन्दाखेरि नमस्कार फर्काउँदैन हेर्नुहोस्। अनि त्यस्तो हामीलाई ढाँटेर छलेर
अब त उनीहरू नमस्कार गर्न आउनु लाखन् नि अब।
अब त त्यो नमस्कार अब त चुनाव आउनु लाग्यो नि त सर, चुनावको लागि त यहाँ नमस्कार गर्न आउनु पऱ्यो नि त, होइन र?
हजुर हजुर हजुर।